साथीहरू, आफ्नो मान्छेहरू यस्तै हो, यसरी नै टाढा हुन्छन् होइन। म यत्रो बेर पर्खेँ, तर पनि अब ठिकै छ। सासू चाहिँ अब हेलो साथीहरू, नमस्ते, welcome welcome back to my YouTube channel Saru Nepali आँखामा हजुरहरूलाई स्वागत छ। साथै चाहिँ आज पनि हजुरहरूको सामु नयाँ भिडियो एन्ड भ्लग लिएर म उपस्थिति भइसकेको छु। अनि आज चाहिँ मैले भ्लग चाहिँ बाटोबाट सुरु गरिरहेको छु होइन, किनभने आज चाहिँ म चाहिँ धेरै समयपछि क्या, लगभग एक महिना जस्तो भइसक्यो म आज काममा नगएको, पार्लरमा नगएको। अनि आज चाहिँ हल्का फुर्सद भयो जस्तो भयो, अनि त्यही भएर म पार्लर जाँदैछु। आज मेरो व्रत हो, रातो टिका निधारमा देखिराख्नु भएको छ होला हजुरहरूले। अनि म चाहिँ आज पार्लर, अब घरमा काम पनि छैन, अनि त्यही भएर अब पार्लर जानु पऱ्यो भनेर पार्लरतिर लाग्दैछु। अनि घरमा बिजी भयो नि त, अनि सासूलाई पर्खिनु भनिरहेको थिएँ, अनि उहाँले अब पर्खी ढिलो भइसक्यो भनिराख्नु भएको थियो। अनि त्यही भएर छिटो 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 गरेर चाहिँ म हिँडेको, म जाँदैछु। अब हेर्नु होला पार्लरमा चाहिँ के काम सिक्नेछु म। अनि हाम्रो भाइले चाहिँ बाटोमा पाइप फुटेर हो। ए, यहाँ बाटोमा यहाँ पाइप, अर्को पाइप चेन्ज गर्नुहुँदैछ। यहाँ पानी खोलिरहेछ नि त हाम्रो छिमेकी छेमाकोमा हो, पानीहरू खोलेर अर्को पाइप फेर्नु हुँदैछ। अनि म चाहिँ अब जाँदैछु। सासूले चाहिँ घरमा आएन, अलिक पर पर्खिरहेको छु, छिटो आउला भन्नुहुँदैछ। अनि अब पर्खिनु भएको छ भने ठिकै छ, छैन भने म चाहिँ एक्लै जानेछु। अनि उहाँ अब काम थियो अरे, अनि त्यही भएर बाटोमा निस्किरहेको छु म भन्नुभएको थियो। अनि अब निस्किराख्नु भएको छ होला, पर्खिनु भएको छ कि छैन म देखाउने छु हजुरहरूलाई। अनि चाहिँ अब म चाहिँ लागेँ। यस्तो घाम लागिरहेछ हौ हाम्रोतिर त हौ साथीहरू, पुरा गर्मी भएको छ हौ। गर्मीले टिनिक्क घाम लागेर आनन्द सुत्नुपर्ने बेलामा अब के गर्नु, आजबाट सुरु भयो, अब काम सुरु भयो। जहिले सधैँभरि बसेर पनि भएन नि त, मम्मी पनि हल्का ठिक हुनुभयो। अनि त्यही भएर चाहिँ मैले जाने निर्णय गरेँ साथीहरू, म जाँदैछु अब, बाई अहिले। ल है साथीहरू, अब चाहिँ म यहाँ आइपुगेँ होइन। अनि धन्न यहाँ साथीहरूले चाहिँ पर्खिराख्नु भएको रहेछ, म त छोडेर जानु होला भन्दै थिएँ। गाडी पनि आयो, अब गाडी कति बेला आउँछ?
अब आउँछ।
अनि यहाँ एकजना बहिनी पनि नयाँ हुनुभएछ, लाग्नु हुँदैछ, गाडी आउँदैछ। हाम्रो गाडी चाहिँ यताबाट आउँछ। टक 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 टक। साथीहरू, 2 घन्टा पर्खेर गाडी पर्ख्यौँ। यहाँ हाम्रो मदन भाइको आफ्नै अटो आयो, अनि त्यही भएर चल्दिएको फ्रीमै। फ्रीमै चल्दिएको, अब बल्ल बल्ल आयो, 1-1.5 घन्टै पर्ख्यौँ, आइपुगेन। अनि त्यही भएर
नम्बर दिएको के पूजा गर्नुहुन्छ क्या मेरो नम्बर त?
अब नम्बर दियो भने घ्याप्प अब हात्ती गैँडा गइहाल्छ। अनि त्यही भएर आज नदिकन के अरे कल नगरेको, अनि ठ्याक्कै आइपुग्यो। अनि त्यही भएर फ्रीमै लगिदिन्छ है दिदी आउँछ है भन्दै आफै बोलायो, अनि त्यही भएर चढेको। अनि हामी जाँदैछौँ मदन भाइलाई घाटा लाउनुको लागि। आज लगभग एक महिनामै चाहिँ म आज पार्लर आएँ होइन। अनि कतिजना मान्छे आइसक्नु भएको होला, नयाँ मान्छे, म चिन्दिनँ होला। अनि हाई हाई, नयाँ काम सुरु हुँदै रहेछ साथी। हेलो, यता अर्को साथी हुनुहुन्छ। हाई सम्धिनी, सम्धिनी त देख्थेँ। ए, यता दिदी हुनुहुन्छ। म त दिदी देखेकै थिइनँ। साथीहरू, मैले काम सकेर अब यहाँ मेरो बहिनीले चाहिँ नङ लगाइदिने अरे, उहाँको कोही हुनु भएन अरे क्या साथी। अनि त्यही भएर मैले चाहिँ उसलाई आज जब दिएको। नयाँ बहिनी हुनुहुँदो रहेछ। अनि यता बहिनीहरूले सिक्नु हुँदैछ। मेरो नङ, म फाइनल लुक्स देखाउने छु मेरो नङको अहिले भरे, हेर्नु होला।
काम सकेर म चाहिँ घर फर्केँ। अनि घर फर्किँदा मैले मासु पनि लान आँटेको। यो चाहिँ हाम्रो चतराको एकदम स्पेसल मासु पाउने ठाउँ। उहाँको पसल चाहिँ धरानमा पनि छ है, होइन भाइ? तपाईँको पसल धरान रेलवेमा पनि छ उहाँको पसल। धरानमा हुनेहरूले चाहिँ रेलवेमा गएर चाहिँ किन्न सक्नुहुनेछ। अनि यहाँ चाहिँ विजय मिट फ्रेस हाउस उहाँको।
युबिन।
अनि उहाँको चाहिँ के छ अरे धरानको चाहिँ?
युबिन, युबिन।
धरानको रेलवेको चाहिँ युबिन मिट फ्रेस हाउस छ, होइन? अनि म चाहिँ यहाँ एक्लै निस्किरहेको छु। अनि हाम्रो छ्यामा सासू चाहिँ आउनु हुँदैछ होला भनेर पर्खिरहेको छु। म चाहिँ सब्जीहरू लिनुपर्ने भनेर पर्खिरहेको छु। अनि मासु पनि मेरो रेडी भइसक्यो।
यहाँ चाहिँ 10-12 केजी
रेडी भइसक्यो। अनि म चाहिँ यहाँ मान्छे पर्खिरहेको छु। अब हेरौँ कति बेला आउनु हुँदो रहेछ, एकछिन वेट गर्छु। अनि त्यही हो, पहिला जस्तो अलिक सासू मसँग हिँड्न नमाने जस्तो लागिरहेछ क्या साथीहरू मलाई। किनभने मैले अरू बेला त अब जाऊँ भन्दाखेरि जाइहाल्नु, हिँडिहाल्नुहुन्थ्यो। अनि आज चाहिँ कुनि के पर्खिराख्नु भएको छ थाहा छैन। अब त्यही पनि एकचोटि फोन गर्छु। अनि म आउनुहुन्छ कि हुन्न, म अब उहाँ ढिलो गर्नु भने म चाहिँ जान्छु। अनि झन्डै यहाँ चाहिँ मासुको निहुमा डिस्कस गर्न।
कति लानु भन्नु त?
पैसा गर्नु हुँदैछ उहाँ। उहाँको पैसा चाहिँ एकदम लुट्ने क्रममा छु म। आयो, मासु पसलमा चाहिँ यहाँ पैसा धेरै छ, होइन? अनि ठिक छ, अब सासूले चाहिँ मैले फोन गर्दा नि दुईचोटि गर्दा नि रिसिभ गर्नु भएन, तर नि बाटोमा मलाई हेरिराख्नु भएको छ, म यहाँबाट देख्दैछु। त्यही हो साथीहरू, आफ्नो मान्छेहरू यस्तै हो, यसरी नै टाढा हुन्छन्, होइन? अब म यत्रो बेर पर्खेँ, तर पनि अब ठिकै छ। सासू चाहिँ अब दोमन गरिराख्नु भएको छ क्या, यता आऊँ कि उता आऊँ भनेर मैले हल्का डाइलग दिएको थिएँ। अनि त्यही भएर, तर उहाँ बस्नुहुन्छ जस्तो लागिरहेको छ, पर हुनुहुन्छ, होइन? अब मैले चाहिँ यहाँ इन्तजार गरिरहेको थिएँ, तर अब मैले अलिक देखाउन सकिनँ कि। अब उहाँ चाहिँ खाना बस्नुभयो अब, तर ठिकै छ, अब मेरो व्रत थियो, होइन? त्यही हो।
50 रुपियाँको मासु किन्ने पनि देखाइदिनु।
यहाँ चाहिँ 50 रुपियाँको मासु अङ्कलले 1000 रुपिस बोकेर, तर अङ्कलले 50 रुपियाँको मासु काटेर ल्याएर यहाँ हाम्रो भाइलाई एकदम रिस उठेर उहाँ नि अङ्कललाई त अघि झन्डै फेरि हो, अनि ए गरेर नकाटिदिउँ जस्तो गर्नुभएको थियो, होइन? अनि पैसा सार्नेलाई कति गाह्रो हुन्छ भन्नु न अब। अनि 50 रुपियाँको मासु कति हुन्छ हौ अङ्कल, पोलेर खानु? ऊ 50 रुपियाँको मासु उहाँ अङ्कलले छेउमा राखिराख्नु भएको छ। त्यो चाहिँ अब सितन होला जस्तो लाग्यो मलाई, होइन? भरे कोल्ड ड्रिङ्कसँग सितन। ल साथीहरू, म चाहिँ पर्खिँदा पर्खिँदा अब म हिँडेको। अनि म हिँडेको अब, होइन, अब जान्छु म घर। अब त्यही हो, अब आफ्नो मान्छेहरू त्यस्तै हुन्छ क्या साथीहरू। अब के भन्नु है, पहिला पहिला अब मैसँग अब त्यसरी अब हिँड्ने डुल्ने अनि अब, होइन, त्यस्तो हुँदो रहेछ क्या साथीहरू। यस्तै हो। अब चित्त दुख्यो मेरो, हल्का चित्त दुख्यो। अब मैले अरू बेला चाहिँ पहिला पहिला चाहिँ अब जाऊँ न छ्यामा भन्दाखेरि अब हिँडिहाल्नुहुन्थ्यो क्या। अनि आज चाहिँ फेरि उहाँ पुरा क्या मसँग हिँड्नै मन नगर्ला जस्तो गर्नुभयो क्या छ्यामाले। तर ठिकै छ अब, होइन, सासू हो, ठिकै छ, अब के भन्नु अब। त्यही हो, अब म जाँदैछु, म एक्लै जाँदैछु साथीहरू, एक्लै म चिलमा हो मान्छे। म घर आइपुगेँ, होइन साथीहरू, म घर आएँ। अनि त्यही हो साथीहरू, त्यही हो। अब सासू पनि एकदम एक महिनामा पुरै चेन्ज हुनुभएको रहेछ, होइन। अनि अब तर पनि ठिकै छ, उहाँको अब आफ्नो आफ्नो इच्छा हो। अनि के भने, म चाहिँ झोलाभरि सामान बोकेर आइरहेको छु। अनि हाम्रो गाउँमा मकै पनि यत्रो भइसक्यो। सानी, मकैहरू यत्रो भइसक्यो। अनि अब त्यही अब बिहान पनि कस्तो उयो गर्नुहुँदै थियो क्या। अनि त्यही भएर मलाई चाहिँ अब मान्छेहरूलाई होइन, अब त्यो मेरो दशा ग्रह चलिरहेछ क्या साथीहरू, शनि ग्रह चलिरहेछ। अनि मैले मान्छेहरूलाई राम्रो भन्दा नि मलाई नै उल्टै नराम्रो देख्नुहुन्छ क्या सबैजनाले। तर पनि ठिकै छ, मेरो ग्रह चलिरहेछ भनेर म चित्त बुझाउँछु। अनि उहाँ चाहिँ अब पहिला चाहिँ अब त्यस्तो हुनुहुन्न थियो क्या। अनि एकदम अब उहाँलाई थाहा छ नि त मेरो व्रत हो भनेर। अनि मैले अघि अनि पार्लरबाट निस्किने बेला पनि जाउँ न भनेको थिएँ। अनि आउँला जस्तै गर्नु भएन क्या। अनि कस्तो उयो लाग्यो क्या, त्यस्तो भएपछि त जसलाई पनि त्यस्तो लागिहाल्छ नि त। अनि अब सधैँ अब भनेदेखि हिँड्ने त्यसरी लु जाऊँ भन्दाखेरि अब टाइम पनि भएको थियो नि त। अनि हिँड्ने मान्छे अनि अब त्यस्तो गर्दाखेरि आफूलाई पनि कस्तो लाग्छ नि त। अनि त्यही भएर चाहिँ मलाई दुःख लागेको, आफ्नो मान्छेहरू पनि त्यस्तो हुँदो रहेछ भन्ने क्या। अब कहिले चाहिँ अब होइन, त्यही अब के भन्नु, म केही भन्दिनँ साथीहरू, त्यस्तो नराम्रो नसोच्नु होला होइन। मलाई चाहिँ मनमा लागेको कुरा मैले भनेको। तर हाम्रो खोइ सासू के भएर त्यस्तो भयो, मैले त्यहाँ केही पनि त्यस्तो भनेको पनि छुइनँ, तर कसरी के भएर त्यसरी चेन्ज हुनु भइरहेछ होइन, त्यो उहाँलाई नै थाहा छ। मैले चाहिँ त्यस्तो नराम्रो सोचेको होइन। म चाहिँ घर आइपुगेँ। अनि हाम्रो गाउँमा यस्तो छ। म चाहिँ घर आइपुग्नु लागेँ भनौँ न, अनि आइपुग्नु लागेँ। अनि अब त्यही हो, अब म भोलिदेखि म एक्लै जान्छु अब होइन। अब उहाँहरू हिँड्दै आउनुहुन्छ बेलुका। अब मेरो त आज व्रत थियो, म त सक्दिनँ नि त हिँडेर आउनु। आज त म नसक्ने भइरहेको थिएँ कि झोलाको गति। अनि अब तर पनि म हिँडेरै आउँछु उहाँहरू छ्यामासँग भनेर सोचेको थिएँ, तर उहाँले अब बुझ्नु भएन भनौँ न होइन। अब मैले त पर्खेकै हो, मैले फोन पनि गरेको, दुईचोटि फोन गरेँ, रिसिभ पनि गर्नु भएन। अनि उहाँले आफै गर्नुभएको थियो। अनि सँगै ल आउनु नि त जाऊँ भनेको। अब मेरो व्रत भन्ने कुरा उहाँलाई थाहा छ नि त, तर पनि अब क्या कस्तो भनौँ न, अब खाजा उनीहरू पानीपुरीहरू के के चटपटे खाने भने, अनि म त हिँडिदिएँ। यहाँ रियाको चलेर बिहानदेखि केही खाएको छैन भनेर अनि खाएर आउनुहोस् भनेर म चाहिँ चल्दिएँ साथीहरू। त्यस्तै हो, दिन दशा बिग्रेपछि सबैजनालाई राम्रो गर्दाखेरि पनि नराम्रै हुन्छ। अनि मेरो अहिले दशा चलिरहेको छ साथीहरू। हजुरहरूको सामु मैले एउटा गुनासो मैले सेयर गरेको मात्र हो, अन्यथा नलिनु होला भनेर म मेरो घर आइपुगेँ। अब यही हो जिन्दगीमा, त्यही त भन्छ त है टिकटक उदी, के भन्नु र अब त्यही हो, अब टिकटकले जे भन्छ ठिकै भन्छ है साथीहरू। अनि सबैजना यहाँ हँसिलो भएर बसिराख्नु भएको छ। म चाहिँ घर आइपुगेँ। यस्तो कालो देखेको मम्मीलाई त। त्यही हो साथीहरू, अब आज न पार्लर गएँ, अनि बहिनीले नङ पनि लगाइदियो होइन, नङसङ लगाइयो ओऱ्यो। अनि अब घर आएँ, म एक्लै आएँ आज चाहिँ। अब त्यही हो, मैले भन्नुपर्ने कुरा सबै मैले भनिसकेँ हजुरहरूलाई होइन। अब त्यस्तै हो साथीहरू। अब म चाहिँ अब एक्लै जान्छु होला साथीहरू। म अब बेलुका छिटो आउनुपर्ने हुन्छ मेरो घरमा, अब त्यस्तै छ समस्या, मम्मी बिरामी हुनुहुन्छ। अनि म चाहिँ अब बरु म खाजा चाहिँ नखाने साथीहरू, म बरु अब बेलुका चाहिँ म छिटै आउने म कोसिस गर्नेछु। म हिँडेर आउनु सक्दिनँ। अनि अब सासूहरू त बेलुका हिँडेर आउनुहुन्छ, अब उहाँहरू हिँडेर आउनुहोस् होइन, म चाहिँ आउन सक्दिनँ। त्यही भएर म पनि आज नै आएँ। अब आजलाई यति नै, मेरो भिडियो यहीँ म समाप्त गर्न चाहन्छु साथीहरू। भिडियो अन्तिमसम्म हेरिदिएर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजलाई बाई।